साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल चैत्रको 29 गते बुधबार, बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो लिएर हामी फेरि पनि जुटिसकेका छौँ। गोरखापत्र ज्ञानसागर सिरिजको यो हाम्रो 72औं भिडियो। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, सन् 2023 अप्रिल 4 मा विश्व ब्याङ्कद्वारा सार्वजनिक Nepal Development Update Fine Tuning Policy in a Turbulent Environment प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान रहेको छ? 4.1%। विश्व ब्याङ्कले आयात प्रतिबन्ध, मौद्रिक नीतिमा गरिएको कडाई, उच्च मुद्रास्फीति, कम राजस्व सङ्कलन एवं खुम्चँदो सरकारी खर्चका कारण यस वर्षको आर्थिक वृद्धि दर यस अघि प्रक्षेपण गरिए भन्दा कम हुने जनाएको छ। आर्थिक वर्ष सन् 2024मा भने पर्यटन क्षेत्रमा थप सुधार, विप्रेषण आप्रवाहमा वृद्धि, मौद्रिक नीतिमा क्रमशः गरिने सहजताका कारण वृद्धि दर बढेर 4.9% पुग्ने विश्व ब्याङ्कको प्रक्षेपण रहेको छ। त्यसैगरी अप्रिल 4 मा नै एडिबीद्वारा सार्वजनिक एसियन डेभलपमेन्ट आउटलुक अनुसार पनि नेपालको आर्थिक वृद्धि दर 4.1% रहने अनुमान रहेको छ। चालु वर्ष कसिलो मौद्रिक नीति, महामारीको बाँकी प्रभाव तथा विश्वव्यापी अस्थिरताका कारण त्यसको असर नेपालको वृद्धि दरमा देखिने एडिबीको अनुमान रहेको छ। आगामी वर्ष सन् 2024मा अर्थतन्त्रमा सुधार भई 5% को आर्थिक वृद्धि हुने एडिबीको प्रक्षेपण रहेको छ। पर्यटन क्षेत्रमा हुने सुधार र ऊर्जा उत्पादनमा हुने वृद्धि अर्थतन्त्रको वृद्धिलाई आधार प्रदान गर्ने जनाइएको छ। एडिबीका प्रतिवेदन अनुसार दक्षिण एसियाली राष्ट्रहरूको हालको अवस्थामा मालदिप 7.1%, भारत 6.4%, बङ्गलादेश 5.3%, भुटान 4.6%, नेपाल 4.1%, पाकिस्तान 0.6% र श्रीलङ्का 3% रहने बताइएको छ। विश्व ब्याङ्कको यो प्रक्षेपण एडिबीको तुलनामा 0.1% कम रहेको छ। चालु आबमा नेपालको आर्थिक वृद्धि दर यसअघि गरिएको प्रक्षेपणको तुलनामा खुम्चने एडिबी र विश्व ब्याङ्क दुवैको अनुमान रहेको छ। दुवै दात्री निकायले अप्रिल 4 मा सार्वजनिक गरेका छुट्टा छुट्टै प्रतिवेदनले नेपालको चालु आबमा आर्थिक वृद्धि दर घट्ने उल्लेख गरेको छ। छुट्टा छुट्टै प्रतिवेदन सार्वजनिक गरे पनि दुवै संस्थाले समान 4.1% को मात्र आर्थिक वृद्धि हुने अनुमान गरेका छन्। प्रश्न नम्बर 2, आदर्श पत्रकारिता पुरस्कार 2079 कसलाई प्रदान गरियो? वरिष्ठ पत्रकार किशोर नेपाललाई। पुरस्कारको राशि 1,11,111 रुपियाँ रहेको छ। प्रश्न नम्बर 3, बाल विवाह न्यूनीकरणका लागि विवाह गर्नु अघि वडा कार्यालयबाट विवाह गर्ने उमेर पुगेको योग्यताको प्रमाणपत्र पेश गरी सिफारिस लिनुपर्ने व्यवस्था कुन पालिकाले गरेको छ भन्दा गोलन्जोर गाउँपालिका सिन्धुलीले। गोलन्जोर गाउँपालिका सिन्धुलीले विवाहका लागि 20 वर्ष पुग्नुपर्ने र उमेर नपुगी विवाह गर्ने जोडीलाई गाउँपालिका तथा वडा कार्यालयबाट प्रदान गरिने सेवा सुविधाबाट समेत वञ्चित गर्ने निर्णय 2079को चैतमा भएको छ। बालविवाह मानव विकास सूचकको हिसाबले पनि अनुपयुक्त रहेको र त्यसले सामाजिक विकृति, स्वास्थ्य समस्या, शारीरिक विकासमा बाधा जस्ता समस्या हुने गरेको स्थानीय तहले जनाएको छ। प्रश्न नम्बर 4 हेरौँ। लमजुङ स्थित दोर्दी कोरिडोर प्रसारण लाइन कहिलेदेखि पूर्ण सञ्चालनमा आएको हो? विक्रम सम्वत 2079को चैत्र 23 गतेदेखि। लमजुङको दोर्दी र त्यसका सहायक खोलाबाट उत्पादित विद्युत प्रवाहका लागि निर्माण गरिएको दोर्दी करिडोर 132 केभी डबल सर्किट प्रसारण लाइन पूर्ण रूपमा सञ्चालनमा आएको हो। 2078 असारमा दोर्दी खोलामा आएको बाढीले क्षति पुर्याएका चारवटा टावरको पुनर्निर्माण सम्पन्न गरी सञ्चालनमा आएसँगै करिब 300 मेगावाट विद्युत प्रवाहका लागि पूर्वाधार तयार भएको। नेपाल विद्युत प्राधिकरणले लमजुङको बेसी सहर नगरपालिकाको उदिपुरबाट दोर्दी गाउँपालिकाको किर्तिपुर सब स्टेसनसम्मको प्रसारण लाइन गत भदौबाट आंशिक खण्ड सञ्चालनमा ल्याएको थियो। यो प्रसारण लाइनमा 27 मेगावाटको दोर्दी खोला, त्यसैगरी 25 मेगावाटको माथिल्लो दोर्दी ए, त्यस्तै 12 मेगावाटको दोर्दी खोला 1 र 8.63 मेगावाटको चेपे खोला साना जलविद्युत आयोजना जोडिएका छन्। निर्माणको अन्तिम चरणमा रहेको 54 मेगावाटको सुपर दोर्दी ख जलविद्युत सहित त्यस करिडोरमा निर्माणाधीन र निर्माण हुने अन्य आयोजनाको विद्युत यही लाइनमा जोडिनेछ। अब प्रश्न नम्बर 5 हेरौँ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले न्युयोर्क स्थित एक अदालत समक्ष आत्मसमर्पण कहिले गरेका हुन्? सन् 2023 को अप्रिल 4 मा। अमेरिकी इतिहासमा पूर्व राष्ट्रपतिले अदालतमा आत्मसमर्पण गरेको यो पहिलो पटक हो। यसअघि अमेरिकी संसदले ट्रम्प विरुद्ध दुई पटक महाअभियोग प्रस्ताव ल्याए पनि पारित हुन सकेको थिएन। गत साता अदालतले अभियोग पत्र दर्ता गरेर मुद्दा अगाडि बढाउने निर्णय गरेसँगै ट्रम्प अदालत पुगेका हुन्। झन्डै एक घण्टा प्रहरी हिरासतमा बसेका ट्रम्पलाई अदालतले आउँदो डिसेम्बरमा अदालतमा उपस्थित हुने गरी जमानतमा रिहा गरेको छ। उनीमाथि 34वटा अभियोग लगाइएको छ। सन् 2016 को राष्ट्रपतीय निर्वाचन अघि ट्रम्पले पूर्व पोर्न स्टार टर्सी डोनियलसँग कायम गरेको यौन सम्बन्ध र त्यसलाई गोप्य राख्न दिएको 1,30,000 अमेरिकी डलरलाई मुख्य मुद्दा बनाइएको जनाइएको छ। यस्तै अवैध रूपमा सम्पत्ति जोडेको, व्हाइट हाउसबाट महत्त्वपूर्ण कागजातहरू गायब गरेको, चुनावी परिणाम अस्वीकार गर्दै व्हाइट हाउसमा आक्रमण गराएको लगायत उनीमाथि 34वटा मुद्दा लगाइएको छ। उनले ती आरोपलाई अस्वीकार गर्दै आएका छन्। आगामी वर्ष हुने राष्ट्रपतीय निर्वाचनमा उम्मेदवारी दिने घोषणा गरेका 76 वर्षीय ट्रम्पलाई यसले ठूलो झट्का लागेको छ। प्रश्न number 6, Vindhyavasini music time achievement award 2079बाट सम्मानित हुने कलाकार को हुन्? सङ्गीतकार प्रकाश गुरुङ। पुरस्कार राशि रु 1 लाख। त्यसैगरी प्रश्न नम्बर 7 हेरौँ। तेस्रो राष्ट्रिय सहकारी महासम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रम सम्वत 2079 को चैत्र 23 देखि 25 गते काठमाडौँमा। सम्मेलनले 11 बुँदे घोषणापत्र जारी गरेको छ। आत्मनिर्भर अर्थतन्त्र निर्माणमा सहकारी क्षेत्र लाग्नुपर्ने, वातावरण मैत्री कृषि, उत्पादनमा वृद्धि, निर्यात प्रवर्धन र रोजगारी सिर्जना गर्न सार्वजनिक, निजी र सहकारी साझेदारी मोडललाई अगाडि बढाइने, कृषि र पशुजन्य क्षेत्रको प्रवर्धन एवं ठूला कृषि फार्म स्थापना, कृषिजन्य वस्तु तथा सेवाको मूल्य तथा आपूर्ति श्रृङ्खला विकास गरी सहकारीको ब्रान्ड प्रवर्धन गर्ने घोषणापत्रमा जनाइएको छ। त्यसैगरी सहकारी सिद्धान्त, मूल्य मान्यता र विधिको परिपालना गरी सहकारीको पहिचान स्थापित गर्न सहकारी संस्थामा स्वनियम र सुशासन कायम गर्दै सदस्य केन्द्रित व्यवसायका माध्यमबाट गुणात्मक सहकारी अभियान निर्माणमा प्रतिबद्धता लगायतका विषय घोषणापत्रमा उल्लेख गरिएको छ। प्रश्न नम्बर 8, बेलायत सरकारले स्थानीय तहको वित्तीय तथ्याङ्क व्यवस्थापन गर्ने सम्बन्धी सफ्टवेयर प्रणाली सूत्र नेपाललाई कहिले हस्तान्तरण गरेको हो? विक्रम सम्वत 2079 को असार 8 गते बेलायत सरकारले स्थानीय तहको वित्तीय तथ्याङ्क व्यवस्थापन गर्ने स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्र हस्तान्तरण गरेको हो। हाल 753वटै स्थानीय तहले खर्च व्यवस्थापनका लागि सोही सफ्टवेयर प्रयोगमा ल्याएका छन्। नेपाल सरकारले 2076 वैशाख 17 मा स्थानीय तहलाई सफ्टवेयर प्रयोगमा ल्याउनु पर्ने निर्णय गर्दै प्रणाली स्वीकृत गरेको थियो। प्रदेश र स्थानीय तहमा आधारभूत बजेटिङ तथा लेखाङ्कन मापदण्डमा आधारित आर्थिक कारोबारको व्यवस्थापन सहज रूपमा गराउने उद्देश्यले विकास गरिएको वेबमा आधारित सफ्टवेयर प्रणालीको मोडल प्रदेश र पालिकाका लागि छुट्टा छुट्टै निर्माण गरिएको जनाइएको छ। प्रश्न नम्बर 9, राष्ट्रिय भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? माघ 2 गते। 2079 को नारा भूकम्प सुरक्षित पूर्वाधार सुरक्षित जीवनको आधार भन्ने रहेको छ। नेपालमा विक्रम सम्वत 2090 होइन, नेपालमा विक्रम सम्वत 1990 माघ 2 गते गएको भूकम्पको स्मरण गर्दै 2055 सालदेखि यो दिवस मनाउन थालिएको हो। प्रश्न नम्बर 10, षट्कोणलाई कसको प्रतीकको रूपमा लिइन्छ? सरस्वतीको प्रतीकको रूपमा। प्रश्न नम्बर 11, नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ? सुब्बा कृष्णलाल अधिकारी। प्रश्न नम्बर 12, मिटर ब्याज पीडितको समस्या समाधान गर्नका लागि छानबिन आयोगको गठन कहिले गरियो? विक्रम सम्वत 2079 को चैत्र 20 गते। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा गठित आयोगको सदस्यमा उत्तमराज सुवेदी र गणेश बाबु अर्याल रहनुभएको छ। आयोगलाई 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने समयावधि तोकिएको थियो। प्रश्न नम्बर 13, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA को 2079 चैत्र 20 मा सम्पन्न 17औं अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल खेलाडी को हुन् भन्दा पुरुषतर्फ प्रिन्स दाहाल र महिलातर्फ एन्जिला तुम्बापो सुब्बा। सर्वश्रेष्ठ दुवै खेलाडीलाई जनही 1-1 लाख रुपियाँ प्रदान गरिएको। वर्ष उत्कृष्ट खेलाडी फेरि हेरौँ, पुरुषतर्फ प्रिन्स दाहाल ब्याडमिन्टनका र महिलातर्फ एन्जिला तुम्बापो सुब्बा फुटबलकी। प्रतिभाशाली वर्ष खेलाडी 50-50 हजार नगद पुरस्कार दिइएको थियो। महिलातर्फ चञ्चला दनुर करातेकीले प्राप्त गर्नुभयो भने पुरुषतर्फ सद्भाव आचार्य गल्फतर्फ। त्यसैगरी NNIPA वर्षको उत्कृष्ट खेलमा खेल पत्रकार ध्रुव तुलाधार 35,000 रुपियाँ, त्यस्तै गजराज स्मृति आदर्श व्यक्तित्व पुरस्कार खडक बहादुर राणा बाहाट 35,000 र वर्ष उत्कृष्ट पारा एथलेटिक चाहिँ शुभेच्छा खतिवडा रु 15,000 पुरस्कार राशि रहेको छ। प्रश्न नम्बर 14, नेपालमा पहिलो पटक अफलाइनबाटै माटो परीक्षण र कृषि उपजमा लाग्ने रोगको पहिचान गर्नका लागि निर्मित मोबाइल एप कुन हो भन्दा साथी भन्ने हो। त्यसैगरी प्रश्न नम्बर 15, सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? कीर्तिनिधि विष्ट थिए। प्रश्न नम्बर 16, मिसन मुनाल केसँग सम्बन्धित छ? भू उपग्रहसँग सम्बन्धित छ। नेपाल र थाइल्यान्डका विद्यार्थीद्वारा निर्माण गरिने यो भू उपग्रह विक्रम सम्वत 2080 वैशाखभित्र प्रक्षेपण गर्ने लक्ष्य रहेको। पहिलो पटक नेपाली स्याट 1 भू उपग्रह 2076 वैशाख 4 गते प्रक्षेपण गरिएको थियो। प्रश्न नम्बर 17 हेरौँ, बुलेट महाराज भनेर कसलाई चिनिन्छ? युवराज त्रैलोक्यलाई चिनिन्छ। र आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 18, घोडे जात्राको चलन चलाउने मल्ल राजा को हुन् भन्दा जयप्रकाश मल्ल। प्रस्तुतकर्ता टङ्क केसी भन्दै आजको गोरखापत्र दैनिकमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको सङ्गालो यहीँनिर ल्याएर सकेका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।